पक्षधर, संहिता विरोधी, धर्मनिरपेक्षतावादी र धर्मसापेक्षतावादी आदि विभिन्न क्षेत्रका राजनीतिक शक्तिहरू उपस्थित छन्। यी शक्तिहरूबीच अनेक प्रकारले द्वन्द्व चलिरहेको छ। यसरी चलिरहेको द्वन्द्वले गर्दा मुलुकमा राजनीतिक अस्थिरता पैदा गर्ने प्रयत्न एक वा अर्को ढङ्गले भइरहेको छ। अहिले प्रतिपक्षमा रहेका दलहरूले जस्तासुकै विषयमा पनि संसद अवरोध गर्ने गरेका छन्। सत्ताच्युत भएर प्रमुख प्रतिपक्षमा पुगेको एमाले अत्यन्त गैरजिम्मेवार ढङ्गले नकारात्मक भूमिका निर्वाह गरिरहेको छ। विभिन्न ढङ्गले सरकार सञ्चालनमा रहेको वर्तमान गठबन्धन तोड्न उद्धत छ। पुनरुत्थानवादी, प्रतिगामी तथा पश्चगामी शक्तिहरूको क्रियाकलापले र प्रतिपक्षका गतिविधिहरूबाट मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको आभास पाइन्छ। यस्तो अवस्थामा संसद पार्टी कामको र वर्ग सङ्घर्षको एउटा महत्त्वपूर्ण मोर्चा बन्न पुगेको छ। वर्तमान अवस्थामा सङ्घीय संसदका दुवै सदन र सबै प्रदेश सभाहरूमा हाम्रो पार्टीको प्रतिनिधिहरूले संसदीय मोर्चालाई रचनात्मक ढङ्गले कुशलतापूर्वक राष्ट्र जनताको हितमा आम जनतासँग एकाकार भई राम्रोसँग उपयोग गर्न र वर्ग सङ्घर्षलाई सञ्चालन गर्न सक्नुपर्दछ। पार्टीको आम नीति र निर्वाचन घोषणापत्र अनुसार राष्ट्रियता, लोकतन्त्र, सुशासन, सामाजिक न्याय, मानवाधिकार र जनसरोकारका विषयहरूलाई सशक्त ढङ्गले अघि बढाउन निरन्तर लागिरहनु पर्दछ। हाम्रो पार्टीले अझै हाम्रो पार्टीको राजनीतिक दिशानुसार उठाएका सामाजिक आर्थिक रूपान्तरणको मुद्दालाई विस्तृत रूपमा व्याख्या गर्दै नेपाली राजनीतिको दिशाबोध गर्ने र वाम आन्दोलनको नेतृत्व गर्ने नेताको रूपमा पार्टीलाई स्थापित गर्न विशेष ध्यान दिनुपर्दछ। स्थानवादी, यथास्थितिवादी, पश्चगामी र प्रतिगामीहरूको सामाजिक स्वभावलाई खलबल्याउने र मुलुकलाई प्रतिगमन र पश्चिमको दिशामा धकेल्ने षड्यन्त्र क्रियाकलापहरू तथा भ्रष्टाचार, कमिसनखोरी, अनियमितता र तस्करीको विरोध र भण्डाफोड गर्ने, मुलुकको सामाजिक आर्थिक विकास, सामाजिक सुरक्षा, सुशासन, सामाजिक न्यायको पक्षमा समाजवादी कार्यदिशा अवलम्बन गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्ने मान्यताका साथ समाजवादी मोर्चा निर्माण गर्ने विषय रणनीतिक महत्त्वको संयुक्त मोर्चा निर्माणको विषय रहेको छ। यस मोर्चालाई ठिक ढङ्गले परिचालन गर्न सकियो भने समाजवादी कार्यदिशा अवलम्बन गर्ने र नेपाली विशेषताको समाजवाद निर्माण गर्ने कार्यमा मोर्चाका घटक दलहरूको बीचमा सहकार्य गर्ने आधार अझै बढ्दै जानेछ। राष्ट्रिय सभाका 19 पदमा भएको निर्वाचनमा सत्तारूढ दलको गठबन्धनले आपसी समझदारीमा भागभन्डा गरेका थिए। जसअनुसार नेपाली कङ्ग्रेसले 10 सिट, नेकपा माओवादी केन्द्रले 6 सिट, नेकपा एसले 2 सिट र जसपाले 1 सिट हुने गरी भागभन्डा भएको थियो। तर कोशी प्रदेशको महिला क्लस्टरमा गठबन्धनको भोट क्रस भएर सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार बनेकी नेकपा माओवादी केन्द्रको प्रतिनिधिलाई हराउँदै नेकपा एमालेका प्रतिनिधि निर्वाचित भई जित हासिल भएको स्थिति छ। नेकपा एमाले गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गर्ने र गठबन्धनलाई कमजोर बनाउने नीति लिएको थियो। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनसँग सहकार्यका लागि एमाले वार्ता, छलफल र संवाद गरे पनि वास्तवमा त्यो सबै भनेको हाम्रो पार्टीका विरुद्धमा नै लक्षित थियो। यस अर्थमा पनि त्यो सहमति सफल हुन सकेन। यो सत्ता गठबन्धनका दलहरू एकजुट भएर एक ठाउँमा उभिसकेपछि नेकपा एमालेको उक्त प्रयत्न, हामीलाई कमजोर बनाउने प्रयत्न असफल भयो। यस्तो अवस्थामा नेकपा एमाले राप्रपासँग गठबन्धन गर्न पुग्यो। यस परिणामले कोशी प्रदेशमा 1 सिट जितेर यो निर्वाचन नेकपा एमाले 0वटा जोगिन पुगेको छ। राज्यसभाको निर्वाचनको परिणामले सत्ता गठबन्धनमा उलटफेर हुने अवस्था नरहे पनि भोट क्रसिङको विषयले गठबन्धनका दलहरू मात्र होइन, हरेक दलभित्र छलफलको यो विषय बन्न पुगेको छ। विरोधी, जनविरोधी, लोकतन्त्र विरोधी क्रियाकलापहरू तथा भ्रष्टाचार, तस्करी, अनियमितता, सामाजिक भेदभाव, जाति विभेद, छुवाछुत, अन्धविश्वास र कुरीतिहरू, महिला हिंसाका विरुद्ध जनचेतना फैलाउने काममा पार्टीले अगुवाई गर्ने र सामाजिक चेतना अभिवृद्धि गर्न विभिन्न ढङ्गले लाग्ने तथा जलवायु परिवर्तन, वातावरणीय प्रदूषण, सामाजिक न्याय र मानवाधिकार सम्बन्धी मुद्दाहरूमा जनताको चेतना अभिवृद्धि गर्ने अभियान सञ्चालन गर्ने र प्राकृतिक प्रकोप तथा विपद जोखिम न्यूनीकरणमा जोड दिँदै विपदमा परेका जनतालाई राहत सहयोग गर्ने अभिभारा सञ्चालन गर्ने आदि विषयहरू सामाजिक आन्दोलन सम्बन्धी अर्को महत्त्वपूर्ण कार्यभार रहेको छ।